Hello everyone, welcome to TPG2 Vlogs. आज चाहिँ हामी मोमो खानु लागि यहाँनिर प्लान गरिरहेको छ। अनि यहाँ मेरो ठुलो छोरी ग्लोरीले चाहिँ आज चाहिँ हामी मोमो खानेछौँ भनेर यहाँ भनिरहेको छ। अनि यहाँ सानो मान्छे पनि एकदमै मोमो खानु एक्साइटेड भएर बसिरहेको छ। अनि अब चाहिँ मोमो बनाउनु सुरु गऱ्यौँ। यहाँनिर पहिला चाहिँ मैले प्याज काटिरहेको छु। यसलाई प्याज यतिको चाहिँ मैले सानो सानो पारेर चाहिँ यतिको काटेर चाहिँ अब म यसलाई भाँडामा खनाउँदैछु। भाँडामा खनाइसकेपछि चाहिँ अब म यहाँनिर के गर्छु भनेदेखि चाहिँ यहाँनिर यसमा अब अघि मैले किमा गरेको सानो सानो पारेको यो मासुलाई यहाँनिर लगाएर चाहिँ यसरी मिक्स गरिरहेको छु। आज चाहिँ हामी बफको मोमो खाइरहेका छौँ। अनि यसलाई यसरी मजाले मोल्दैछु म। मोलिसकेर अब यसमा के एड गर्नुपर्छ भनेदेखि चाहिँ म यसमा अदुवालाई जिन्जर एड गरिरहेको छु। जिन्जर एड गरेर फेरि पनि यसलाई म मिक्स गर्छु मजाले। मजाले मिक्स गरिसकेपछि थोरै अजिनोमोटो लगाएर त्यहाँदेखि नुन लगाएर चाहिँ फेरि यसलाई हामी मजाले मिक्स गर्दैछौँ। यसरी मिक्स गर्दैछु, मजाले मिक्स गर्नुपर्छ। मिक्स गरेर यत्तिको भइसकेपछि चाहिँ अब हाम्रो किमा तयार भयो। अब चाहिँ हामी मोमोको लागि यो मोमो कन्टेनरमा ओइलिङ गरिरहेको छु। यसरी ओइलिङ गरेर राख्छु। यसो गऱ्यो भने चाहिँ हाम्रो मोमो टालिँदैन। अनि यसरी ओइलिङ गरिसकेपछि अब चाहिँ म बेल्नुपट्टि लाग्छु। अनि यसरी बेलेपछि मोमो यसरी बेल्दै राख्दैछु। मोमो बनाउनु लागि चाहिँ रोटी बेलेर। तपाईँहरूलाई कतिजनालाई बफ मोमो मनपर्छ, प्लिज कमेन्ट गर्न सक्नुहुनेछ। मैले रोटी बनाइसकेपछि चाहिँ अब यसमा म किमा लगाएर चाहिँ यसरी प्लेटिङ गरिरहेको छु। मलाई चाहिँ यतिको मात्रै प्लेटिङ गर्नु आउँछ र मोमो यसरी बनाउँदै मक्टुमा लगाउँदै थिएँ, यसरी लगाउँदैछु। अनि अब चाहिँ मेरो मक्टु भर्यो। अब यसलाई म बसाउनको लागि रेडी भएँ। यहाँनिर टक्कै पानी पनि उम्लिरहेको रहेछ, टक्कै मोमो बसाइदिएँ। अब यहाँनिर अचारको लागि डल्ले खोर्सानी अनि छुर्पी अलिकति लगाएर चाहिँ मजाले मिक्सीमा गएँ यहाँ पारेर अचार पनि रेडी भयो। र अब हाम्रो मोमो पनि पाकेर रेडी भयो। र दुईजना यहाँनिर खानु लागि रेडी भइरहेछ। प्रे गर्नु भनेको सानो नानीलाई एमएमएम गरेर ऊ पुरा खानुको हतारले ठुलो छोरीले प्रे गर्दा अर्कोले यहाँनिर ऊ अघि उडाइसक्यो। अनि यहाँनिर ग्लोरीले अब चाहिँ खाएँ भन्दैछ, यहाँनिर खायो। उसको चाहिँ फेभरेट हो मोमो चाहिँ। अनि उसलाई बाहिरको भन्दा पनि घरमा बनाएको मोमो पुरा मन पराउँछ। दामी भएछ मोमो, वाउ भनेर खाँदैछ। अनि ऊ सानो नानीले पनि इन्जोय गरिरहेको छ मजाले, वाउ खुसी हुँदै ऊ हाँस्दै मिठो भयो मिठो भयो भन्दै गालामा उयो गर्दै खाइरहेको छ। यहाँनिर ऊ खुसी हुँदै ऊ फेरि पनि मिठो भयो भन्दैछ, खुसी हुँदै यहाँनिर खाइरहेको छ। दुईजनाले मजाले मोमो इन्जोय गरिरहेको छ। यहाँनिर नानासँग गफ गर्दै सानो सानो मान्छे पनि यहाँनिर नानासँग गफ गर्दै खान्छ ऊ मोमो। मिठो भएछ उसलाई पनि। उसलाई चाहिँ मैले अगाडि नै अघि अलिकति खिचडी खुवाएर चाहिँ त्यहाँदेखि मोमो दिएको, किनकि ग्यास हुन्छ जस्तो लाग्यो नानीलाई। अन्त त्यही भएर चाहिँ अगाडि उसलाई मैले खिचडी खिलाएर चाहिँ अहिले चाहिँ मोमो दिँदैछु। अनि मजाले उसले मोमो इन्जोय गरिरहेको छ दुईजनाले यहाँनिर। ग्लोरीले चाहिँ अस्तिदेखि मोमो खान्छु भनेको, तर आज चाहिँ उसले खानु पायो। आज चाहिँ टाइम पाएर बनाइदिएँ। अनि मजाले दुईजनाले खाँदैछ। मिठो भयो मम्मी भन्दैछ यहाँ ग्लोरीले पनि। अब चाहिँ आयो मेरो पालो। अब चाहिँ म मोमो खान गइरहेको छु र यहाँनिर म प्रे गरेर चाहिँ अब टेस्ट गर्न लागिरहेको छु। र फर्स्ट बाइट भनेर खाएँ। यहाँनिर मोमो यति मिठो भएछ, टेस्टी भएछ, वाउ। मलाई चाहिँ बफ र बिफको मोमो चाहिँ एकदमै मनपर्छ। अनि मैले मोमो खाएर एकदमै इन्जोय गरिरहेको छु यहाँनिर। अनि तपाईँहरूलाई के को मोमो मनपर्छ प्लिज कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। Thank you for watching.